र यहाँ अर्को बहिनीलाई पनि यस्तै समस्या भयो यहाँ। त्यसो भए यो रोग हो अथवा चाहिँ देवीको कुनै शक्ति भनेर चाहिँ देवी चढेको भनेर चाहिँ एक हिसाबले चाहिँ यसलाई लिएको छ। हामी एकैछिन पछाडि चाहिँ स्कुलको प्रिन्सिपलसँग कुराकानी गर्नेछौँ, अन्य शिक्षकहरूसँग पनि कुराकानी गर्नेछौँ। एकजना बहिनी यहाँ देखिराख्नु भएको छ, उहाँको अवस्था पनि त्यस्तै छ। उहाँलाई स्कुलमा ल्याउने प्रयास गरिँदैछ। के कारणले हुँदो रहेछ यस्तो चाहिँ यो तपाईँहरूले के
यसको कारण त मलाई पनि थाहा छैन, अहिलेसम्म पत्ता लागेको छैन।
कारण थाहा छैन?
कसैलाई थाहा, उनको गार्जेनलाई थाहा छैन, मलाई पनि थाहा छैन।
कारण थाहा छैन, तर एकदमै धेरै गाह्रो हुँदो रहेछ बिचारी नानी। त्यो उता त्यो अगाडि दर्शक त्यहाँबाट उहाँ चाहिँ लड्दै यहाँ चाहिँ उताबाट त्यो आवाज आयो र आइसके पछाडि फेरि यतातिर यो किसिमले असर एउटालाई भएपछि फेरि अर्कोलाई असर हुने रहेछ होइन?
अझ लड्छ पुरा। एउटाले करायो भने आवाज अर्कोले फेरि हुन्छ।
कहाँ दर्शकबिन गाह्रो भइरहेको छ यहाँ यो स्कुलमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन आज म कैलाली जिल्लाको बन्दगडामा आएको छु, गोदावरी नगरपालिका 4 बन्दगडामा आएको छु। श्री ग्वालादेव आधारभूत विद्यालयको प्राङ्गणमा छु। यो विद्यालयको एउटा भिडियो तपाईँलाई यदि याद छ भने टिकटकमा देख्नु भएको छ। त्यहाँ दुईजना साना साना नानीहरू चाहिँ लडीबुडी चाहिँ एक हिसाबको चाहिँ ग्राउन्डमा चाहिँ खेलेको, एक हिसाबको चाहिँ उनीहरूमा एक हिसाबको देउता आएको भनौँ अथवा उनीहरूलाई चाहिँ केही अप्ठ्यारो भएको किसिमको चाहिँ एक हिसाबको भिडियो टिकटकबाट सार्वजनिक भएको थियो। यो रोग हो अथवा चाहिँ कुनै चाहिँ देवी देउता लागेको हो भनेर चाहिँ त्यहाँ भनिएको थियो र त्यही विषयलाई आज हामीले उठान गर्दैछौँ। यो विद्यालय प्राङ्गणमा आएर यो रोग हो या कुनै देवी चढेको हो। 21औं शताब्दीमा छौँ दर्शकबिनहरू। देवी भूत प्रेत हामी खासै धेरै मान्दैनौँ। आस्था छ, हामी भगवान मान्छौँ, तर हामी यो किसिमको बिरामी भयो भने हामी यसलाई देवी चढेको यसरी हामी चाहिँ खासै भन्दैनौँ। हामी भन्न रुचाउँदा पनि रुचाउँदैनौँ, किनभने अहिले सानो केही अप्ठ्यारो पऱ्यो भने हामीलाई डक्टर चाहिन्छ, हामी डक्टर ठाउँ जाने गर्छौँ। दर्शकबिन आजको यो भिडियोमा हामी विद्यालयमा आएका छौँ। विद्यालयको प्रधानाध्यापकसँग पनि कुराकानी गर्छौँ र हामी यहाँ आइरहँदा यहाँ घटेका घटनाहरू जुन हिसाबले तपाईँले टिकटकमा देखिराख्नु भएको थियो त्यही हिसाबका घटनाहरू यहाँ चाहिँ केही नानीहरूलाई चाहिँ भएको छ र मैले यहाँ बोलिरहँदा पनि ब्याकग्राउन्डमा तपाईँले चाहिँ कराइरहेको आवाजहरू सुनिराख्नु भएको छ। कक्षा 8 को इक्जाम परीक्षा चलिरहेको छ यतिखेर र यहाँ यति बेला एकदमै गाह्रो अवस्था भइरहेको छ। नानीहरूलाई एकपछि अर्को नानी चाहिँ ढल्ने क्रम, उनीहरूलाई पीडा पर्ने कामहरू भइरहेको छ। आखिर किन यस्तो भयो, यसको कारण के हो, तपाईँहरूलाई पनि थाहा छ भने कमेन्ट बक्समा लेख्नुहोला र कारण खोज्नको लागि हामी यहाँसम्म आएका छौँ। सबैसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला। सर, के हो तपाईँको नाम?
मेरो नाम उर्कराज खैर।
यो कति दिन अगाडिदेखि भइरहेको छ यस्तै?
यो लगभग यिनलाई यस्तो हुनेको ल 2-2.5 वर्ष भइसक्यो, 2-2.5 वर्ष भइसक्यो।
2-2.5 वर्ष। र पछिल्लो पटक यो टिकटकमा चाहिँ राखिसके पछाडि, हामीले चाहिँ देखिसके पछाडि यो ठाउँमा दोस्रो दिन भन्नाले 2 दिन अगाडि चाहिँ यस्तै घटना भएको थियो।
टिकटकमा राखे पछाडि आज दोस्रो दिन हो, 2 दिन ठ्याक्क 2 दिन अगाडि भएको।
यो बहिनीलाई त अति धेरै नै एकदमै चाहिँ गाह्रो भएको देख्यौँ होइन? एउटा बहिनीलाई चाहिँ खासै त्यति धेरै गाह्रो नभएको देख्यौँ। कसैलाई चाहिँ धेरै गाह्रो हुने, कसैलाई चाहिँ कम गाह्रो हुने, कस्तो कस्तो किसिमको चाहिँ के के अरू लक्षणहरू के के देख्नु भएको छ तपाईँले चाहिँ? हामीले देखेको त रुने, कराउने, चिच्याउने यो किसिमको देख्यौँ होइन?
यो लक्षण देखाउँ मैले पहिलो हो, त्यो रुने गराउने मात्रै।
हजुर,
हामी कहाँ हाम्रो विद्यालय भएको यो लक्षण यही हो, यही हो हाम्रो विद्यालय लक्षण यही हो।
यही होइन। कतिजना विद्यार्थीहरूलाई भयो अहिले? लगभग 2-3 वर्ष भन्नुभयो तपाईँले, भएको चाहिँ कतिजनासँग?
यो गत वर्ष म कहाँ 11 जना केटी भएको थियो।
ए,
गत वर्ष 11 मध्ये मेरो 10 जना केटीहरू हाटखुली पढ्न गए 8 पास गरेर, त्यसपछि यहाँ घटेर चाहिँ 7 जना, के अरे 3 जना रह्यो। अनि अब अहिले म कहाँ वास्तवमा विद्यालय भएको 3 जनालाई हुन्छ।
के कारणले हुँदो रहेछ यस्तो चाहिँ यो तपाईँहरूले के
यसको कारण त मलाई पनि थाहा छैन, अहिलेसम्म पत्ता लागेको छैन।
कारण थाहा छैन?
कसैलाई थाहा, उनको गार्जेनलाई थाहा छैन, मलाई पनि थाहा छैन।
कारण थाहा छैन, तर एकदमै धेरै गाह्रो हुँदो रहेछ बिचारी नानी। त्यो उता त्यो अगाडि दर्शक त्यहाँबाट उहाँ चाहिँ लड्दै यहाँ चाहिँ उताबाट त्यो आवाज आयो र आइसके पछाडि फेरि यतातिर यो किसिमले असर एउटालाई भएपछि फेरि अर्कोलाई असर हुने रहेछ होइन?
अझ लड्छ पुरा एउटाले करायो भने अब अर्कोले सुने हुन्छ, एउटा करायो भने अर्कोले सुनेपछि उसलाई हुन्छ।
ए, एउटाले करायो भने ए
सबैलाई त हुँदैन, जो तिनजना हुने भने नि मैले तिनलाई हुन्छ।
जस्तो यो स्कुलमा अहिले भएको चाहिँ 3 जनालाई हो।
हामी यसको अहिलेसम्म भएको तिनजना होइन, तिनजना विद्यालय त्यो अस्ति भएको दुईजना हो, एउटा अर्को पनि हुन्छ भने तिनजना हुन्छ यहाँ।
यो 3 जना मध्ये चाहिँ जो कसै एकजनालाई भयो भने अर्कोलाई फेरि सर्ने।
त्यो तिनमध्ये अर्कोलाई पनि हुन्छ।
ए,
अब यो साथी घर गइसक्यो होला, सुनिन्छ भनेर भागिसक्यो होला।
यो के रोग हो अथवा देवी चढेको हो अथवा त्यो यसलाई देवी पनि भनेर चाहिँ धेरैले चाहिँ देवी अब चाहिँ शरीरमा उत्पन्न भयो, देवी चढेको भनेर चाहिँ धेरैले आकलन गरिराख्नु भएको छ।
मेरो विचारले त हजुरको देवीभन्दा मैले त यो मानसिक स्थिति जस्तो लाग्यो मलाई त, यिनको होइन मानसिक बिराम जस्तो लागिरहेछ। वास्तवमा मलाई पनि थाहा छैन, यो गार्जेनलाई थाहा छैन। यिनीहरू चाहिँ देवी सेवीले त्यहाँ पूजा हुँदा धेरै गरे, थुप्रै गरे, तर सन्चो भएन यिनीहरूलाई।
साइकोलोजिकल कुनै कारण हुनसक्छ भनेर तपाईँको कारण।
मेरो गेस चाहिँ साइकोलोजी कारण हो। मेरो गेस चाहिँ
र यो भिडियो हेरेर चाहिँ धेरैजनाले चाहिँ यदि तपाईँहरूलाई पनि यो विषयमा चाहिँ थाहा छ अथवा जानकार हुनुहुन्छ, यसको समाधानको बारेमा जानकार हुनुहुन्छ भने म यहाँ चाहिँ यो भिडियोमा हाम्रो प्रधानाध्यापकजीको पनि फोन नम्बर राखिदिनेछु। उहाँलाई डाइरेक्ट रूपमा चाहिँ फोन गरेर यसको समाधानको चाहिँ बाटो पनि खोजिदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को एकजना चाहिँ यहाँ, तपाईँ पनि शिक्षक हो, के नाम तपाईँको?
हजुर, मेरो नाम बसन्त बोहरा।
बसन्तजीले के चाहिँ यो कुरा भनिदिनु पऱ्यो कि यो चाहिँ दैनिक रूपमा हुने हो कि एकदमै कहिले कहिले रेयर रूपमा चाहिँ कहिले कहिले हुने?
यिनीहरूको सर टाइम भनेको घरमा हुँदैनन् होइन, स्कुलमै हुन्छन्, स्कुलमा हुन्छन् सधैँ।
यो विद्यालयमै हुन्छन्?
स्कुलमा क्लासमा पढाइ भएर होला हाम्रो स्कुलमा सधैँ हुन्थ्यो, सधैँ हुन्थ्यो। त कसरी हुन्थ्यो भने एकजनाले भयो भने फेरि अर्कोलाई हुने, अर्कोबाट अर्कोलाई, यिनीहरूको समूह जोड्ने रहेछन् यिनीहरू। मेरो विचारमा लागेको कुरा समूह बनाउने रहेछन् कि नि।
अलि जोरसँग, अलि जोरसँग।
हजुर, यिनीहरू समूह बनाउँछन्। अनि यहाँ उहाँको विद्यार्थी करायो नि, उनले चाहिँ कहाँ छ कराएको होइन त्यहीँ जान खोज्ने के, जो अगाडिको साथी कहाँ करायो होइन त्यहीँ जान खोज्ने तिनीहरू, आफ्नो साथी समूह बनाउने।
ए ए
अनि पछि एकजना तिनीहरूको कोही त्यो स्टार्ट भएको छैन नि त, जस्तो एकजनालाई स्टार्ट भयो त्यो होइन, त्यो भयो भने उसले चाहिँ आफ्नो जो हुनेवाला छ नि अगाडि भएको छ नि त्यसको नाम भन्ने के त्यो साथी कहाँ छ भनेर भन्यो भने
ठिक छ। यो यिनीहरू जसको चाहिँ यो समस्या अहिले भइरहेको छ, उनीहरूले अब यो बेलामा त उनीहरू बोल्न सक्ने अवस्था छैन, किनभने त्यहाँ अगाडि दर्शकबिन हामी चाहिँ त्यो बहिनी देखाइरहेका छौँ, उनको अवस्था अलिकति सामान्य छ, तर यहाँ यो बहिनीलाई हामीले देखायौँ भने यो अवस्था हेर्न सक्नुहुन्छ, अति नै उहाँको अवस्था दर्दनाक छ। धेरै लडीबुडी खेलेर धेरै चोट पनि लागेको होला सायद हातमा, खुट्टामा, शरीरमा। यो अवस्थामा चाहिँ अहिले चाहिँ हुनुहुन्छ र एकजना अर्को बहिनी चाहिँ त्यहाँभित्र हुनुहुन्छ।
यिनीहरू चाहिँ समूह नै बनाउने अँगालो हाल्ने। यिनीहरू चाहिँ छुट्टिने लगभग बेलुका छुट्टी भयो नि, यिनीहरूको छुट्टी भयो होइन, लगभग हाम्रो विद्यालय 4 बजे छुट्टी हुन्छ होइन, 4 बजे छुट्टी भयो भने जो पहिला भएको छ नि यिनीहरूलाई सुरुदेखि भएको को छ होइन त्यो नै ठुलो हुने रहेछ किन यिनीहरूसँग मेरो विचारमा होइन, किनकि उसको घर जाने बाटो हामीले उसलाई देखाइदियो नि त, यहाँ जा भनेर हामीले धकेलेर त्यसको घर जाने बाटो लगायो नि त, अनि चाहिँ अरू पनि त्यसैसँग जाने के,
एकदमै गाह्रो अवस्था छ उहाँहरूलाई। अब यो अहिले
हजुर त्यसैकै घर जाने बाटो जाने कि तिनीहरू।
सुन्नु न, अहिले तपाईँको 8 कक्षाको परीक्षा चलिरहेको छ, यसको यो प्रेसरले पनि हुने कुरा हो कि भन्ने पनि तपाईँ चाहिँ भन्नुहुन्छ अथवा चाहिँ होइन यो अरू नै कुरा हो? जस्तो परीक्षा आयो अलिकति प्रेसर भयो दिमागमा, त्यो कारणले भएको हुन पनि सक्ने आधारहरू छ।
हजुर, त्यो हुन त यो रोग हुन एउटा रक्त अल्पताको कारणले पनि हुनसक्छ होइन,
तर धेरै विद्यालयमा भइरहेको हुन्छ होइन?
तर यो धेरै विद्यालयमा भए हुन्छ, तर खास हो भने यो विद्यालय यो परीक्षाको प्रेसरले भन्दा पनि
हुन त हजुर हजुर। यो सिम्टम कस्तो हुने रहेछ भन्नाले उनीहरूलाई चाहिँ यो सुरु हुने बेलामा चाहिँ कस्तो कस्तो हुने रहेछ पछि, जस्तो कि उहाँहरू चाहिँ निको फेरि एकैछिनमा पछाडि चाहिँ जब 1 घन्टा 2 घन्टामा उहाँहरू फेरि निको हुने कुरा पनि गर्नुभयो, किनभने यो दीर्घकालीन एकदमै धेरै समयसम्म हुने कुरा उहाँहरूको यो लक्षण हुँदैन होइन?
हजुर हजुर,
त्यसलाई
हाम्रो चाहिँ प्रधानाध्यापकजीले पनि भन्नुभएको थियो। त्यो बेलामा चाहिँ कस्तो के के हुने रहेछ तपाईँले सोध्नुभयो होला नि?
मैले हजुरलाई के भन्न चाहेँ भने हजुरले अगाडि भन्नुभएको थियो नि यो परीक्षाको प्रेसरले हो कि भन्नुभएको थियो नि होइन, यो परीक्षाको प्रेसरले भयो त परीक्षामा मात्र हुनुपर्ने नि त, हामीले पढाउँदाखेरि पनि भइरहेछ नि त,
ए अरू बेलामा पनि हुन्छ? ए पढाउने बेलामा पनि भइरहेको हुन्छ,
क्लासमा हुन्छ सर, त्यो मजाले क्लासमा हुन्छ,
क्लासमा भइरहेछ,
तर विद्यालयमा मात्रै किन हुन्छ भन्ने कुरा भयो, उहाँहरूको घरमा त यो हुँदैन,
हुँदैन। हजुर,
घर हुन्छ त, किन भएन?
विद्यालयमा चाहिँ किन हुन्छ?
घर हुन्न, हाम्रो घर पनि हुन्छ होइन।
घर हाम्रो हुँदैन सर,
घर पनि हुन्छ।
ए घरमा पनि हुन्छ?
यो गार्जेन हुन्, यी गार्जेन हुन् त क्या,
तर
ए
त्यहाँको बाजे हुन्,
यिनको भने हाम्रो भइरहेछ होइन,
ए तपाईँ चाहिँ उहाँको बाजे हो?
बाजे हो यो,
यो बेलामा चाहिँ तपाईँले चाहिँ उठाउँदाखेरि त्यस्तो रियाक्सन गर्ने के हुन्छ उहाँलाई?
त्यो उठाउँदाखेरि त त्यो अब हानिदिन्छ लत्तीले जसलाई जो
ए हानिदिन्छ।
दिए हातबाट हालिदिन्छ,
अलिकति ठिक भयो जस्तो लाग्यो।
हुन्छ त्यसो यो आधा घन्टा एक घन्टा पनि
एकचोटि विचार गर्नु त, एकचोटि विचार गर्नु त उहाँ के कस्तो?
आफै उठिजान्छ हो,
आफै उठ्छ, मुख धुन हाल्छ,
ए ठिक भइसक्यो,
आफै उठिजान्छ।
आफै उठ्यो, ल ठिक
ठिक भइसक्यो।
अब छाडा भयो।
भइसक्यो। त्यो तैँले आफै उठ्छ, जाऊ।
सक्ने हो।
अनि के छ त यो देवी देवता?
यस्तो गाह्रो अवस्था छ दर्शकबिनहरू।
शीतलमा नानी, शीतलमा शीतलमा
आज नानीको एक्जाम पनि छ, एकैछिनमा एक्जाम
सबै स्कुलको कन्ट्याक्ट नम्बर राखेर सर के समस्या समाधानतिर।
हुन्छ, त्यो गर्ने हो। एकैछिनमा उहाँहरूको इक्जाम पनि छ। इक्जाम दिने अवस्थामा अहिले हामीले चाहिँ इक्जाम दिने अवस्थामा अहिले हामीले चाहिँ नानीलाई खासै देखिरहेको छैनौँ। जस फ्रेस हुन जानुभएको छ, अहिले चाहिँ बोल्नुभयो, कुराकानी गर्नुभयो, तर अघिको अवस्था तपाईँले देख्नुभयो। हामीले भिडियो कन्टिन्यू बनाइरहेका छौँ, तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ। धेरै समय भएको छैन, एकदमै कम समयमा यो चाहिँ घटना हुने, एकदम कम समयमा फेरि निको हुने, यो खासमा के घटना हो, कस्तो घटना हो, चाहिँ यसको समाधान के होला चाहिँ यो पनि तपाईँहरूले चाहिँ कमेन्ट गरिदिन सक्नुहुन्छ। धेरैभन्दा धेरै आभारी हुनुहुनेछ पक्कै पनि यदि तपाईँहरूले चाहिँ कमेन्ट मार्फत यसको समाधान दिनुभयो भने। र एकदमै चिन्ताजनक अवस्था, एकदमै धेरैजना विद्यार्थीहरूमा देखिरहेको छ र एकैछिन पछाडि फेरि के हुने हो भन्ने कुरा पनि छ। यद्यपि त्यसो नहोस् हामी कामना गर्न चाहन्छौँ। के कारणले भएको, किन हो भन्ने कुराहरू खासै खुलेको छैन। तपाईँहरूको गाउँ घरतिर, तपाईँहरूको ठाउँमा भएका विद्यालयहरूमा पनि यस्ता घटनाहरू यदि तपाईँहरूले चाहिँ भएको देख्नु भएको छ भने पक्कै पनि त्यहाँ समाधान गरिएको होला। त्यो समाधान गर्ने बाटो चाहिँ बताइदिनु हुन हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ।
हाम्रो स्कुल आएको छैन, ऊ हाम्रो विद्यार्थी हो, हाम्रो स्कुल दुईजना हो, एक यो हो, एक आएको छैन, पुगेको छैन पल्टिनेवाला।
5 जना भइरहेछ आज।
अनि चाँदनीको त्यसै हिँड्नेवाला तिनटै हो।
ए एउटा नआएको हो आज?
आउँछ पर्सेन्ट नभए नआयो होला, अब आउँछ होला।
ए त्यो नानीलाई त धेरै गाह्रो भयो अहिले।
यो अस्तिको पल्टिने मान्छे एउटा यो हो, अस्ति पल्टिने मान्छे यही हो एउटा, जो अघि
ए
12 बजे
भिडियोमा हालेको थिएँ नि, एउटा यो केटी हो।
हजुर,
12 बजे भने यिनलाई उब्जन्छ। यो पत्ता गरिराखेको छु मैले। 12 बजे ट्याक्क 12 बजे भने यिनलाई
ए दिउँसोको 12 बजे ठ्याक्कै चाहिँ।
ठिक्क दिउँसोको 12 बजे भएन यिनलाई 12 बज्न लाग्यो भने 12 को सुरु भयो भने उब्जिहाल्छ।
त्यसमा के देवी हुनुपर्छ मेरो हिसाबले है।
ओके, यस्तै यहाँ चाहिँ अगाडि अर्को बहिनी अलिकति बोल्ने अवस्थामा हुनुहुन्छ। त्यो बहिनीसँग कुराकानी गर्ने प्रयास गर्दै हुनुहुन्थ्यो, तर त्यहाँ
बसन्ती आएको छैन कि होइन? आएको छैन, आएको पनि तर अहिले के भयो नआएर।
मेरो भिडियो नखिच भनेर चाहिँ नानीले भने जस्तो लाग्यो। सर, यो समाधानको उपायको बारेमा के सोच्नु भएको छ सर?
यो हामीले समाधान कुनै बाटो अप्नाइसकेका छैनौँ। तपाईँहरूबाट कुनै समाधानको उपाय छ भने यसलाई अगाडि बढाइदिनु होला होइन। अनि र उनलाई राम्रो हुने उपाय चाहिँ सबैले सोचिदियो भने अझै राम्रो हुन्थ्यो। हामीले त यसलाई देवी भन्न खोजिरहेका छौँ। मेरो विचारले त यो मानसिक नै बिराम हुने सोचिरहेको मैले त।
मानसिक बिरामी हो भन्ने तपाईँहरूलाई चाहिँ त्यो सोच आइरहेको छ, तर के हो भन्ने थाहा छैन।
थाहा छैन कसैलाई थाहा छैन, गार्जेनलाई थाहा छैन, मलाई पनि थाहा छैन के हो भन्ने कुरो, कसैलाई थाहा छैन।
त्यो समाधानको लागि चाहिँ तपाईँ
समाधान लागि तपाईँहरू जो मिडियाबाट आउनुभयो नि, तपाईँहरूले नि पहल अगाडि बढाइदिनु पऱ्यो, हामीहरू पनि त्यसमा लाग्नेछौँ, त्यो बाटोमा अपिल गर्छु।
यो समाधानको लागि अपिल गर्नुहुन्छ। हस्,